नमस्ते, म प्रकाश पौडेल जिज्ञासु। आज म तपाईहरुलाई लिनक्समा युज हुने नेटवर्किङ कमान्ड्सहरू इक्जाम्पलसहित एक्सप्लेन गर्दैछु। मैले युज गर्ने कमान्ड्सहरू नेटवर्कको स्ट्याटस हेर्न र नेटवर्क ट्रबल सुट गर्नको लागि प्रयोग गरिन्छ। पहिला अलिकति कुरा गरौँ लिनक्सको। Linux is a family of open source Unix like operating system based on the Linux kernel, हैन। Unix like open source operating system हो। यो चाहिँ लिनक्स कर्नेलमा बेस्ड छ। यो सन् 1991 को सेप्टेम्बर 17 मा फिनिसिस्ट सफ्टवेयर इन्जिनियर लिनस टोर्भाल्ड्सले फर्स्ट रिलिज गरेका थिए। यसको चाहिँ अहिले कम्युनिटी डेभलपमेन्ट हुन्छ। यसको धेरैवटा युजर इन्टरफेसेसहरू छन्, जस्तै युनिक्स सेल भन्ने छ, केडी प्लाज्मा भन्ने छ, मेट भन्ने छ, एक्सएफसी भन्ने छ, युनिटी भन्ने छ, हैन, सिनामोन भन्ने छ, एटसेट्रा एटसेट्रा अरू के के छन्। मैले जुन युज गरिरहेको छु यो चाहिँ लिनक्स मिन्ट 19.3 ट्राइसिया भन्ने सिनामोन डेस्कटप इन्भाइरोमेन्ट हो अथवा युजर इन्टरफेस हो। नेटवर्क इन्जिनियरहरूको लागि अथवा चाहिँ ह्याकर्सहरूको लागि अथवा चाहिँ नेटवर्किङ कन्सेप्ट को प्रयोग गर्नको लागि भनेर लिनक्समा स्पेसल डिस्ट्रिब्युसन्सहरू छन्, जस्तै काली लिनक्स भन्ने छ, हैन, अनि गएर चाहिँ यो नोड जिरो भन्ने छ। नोड जिरो खास गरेर यो पेनिट्रेसन टेस्टिङ अनि यो सेक्युरिटी पर्पोजको लागि प्रशस्त ह्याक टुलसहित चाहिँ ह्याक टुल किट भन्छ, त्यो सँगै चाहिँ आउँछ। जस्तै प्यारोट सेक्युरिटी ओएस भन्ने छ, यो डेबियन बेस्ड र पुरै कम्प्युटर सेक्युरिटीमा फोकस भएको एउटा सिस्टम हो। यसमा चाहिँ भल्नरेबिलिटी एसेसमेन्टका कुरा, पेनिट्रेसन टेस्टिङका कुरा, कम्प्युटर फरेन्सिक, हैन, एनोनिमस वेब ब्राउजिङ, यस्तो यस्तो पर्पोजको लागि चाहिँ यो प्यारोट सेक्युरिटी ओएस भन्ने एकदम पपुलर छ है। त्यस्तै यो काली लिनक्स भन्ने जुन छ नि, यो भनेको चाहिँ यो काली लिनक्स र प्यारोट के अरे फ्रोजन बक्स ओएसको टिम मिलेर चाहिँ यो प्यारोट सेक्युरिटी ओएस बनेको के। काली लिनक्स टिम र फ्रोजन बक्स ओएस टिम मिलेर डेभलप गरेको स्पेसल पर्पोज अपरेटिङ सिस्टम चाहिँ काली लिनक्स हो। त्यस्तै अरू पनि छ, ब्ल्याक आर्च लिनक्स भन्ने पनि छ, सेक्युरिटी रिसर्चहरूको लागि चाहिँ प्रयोग गरिन्छ, होइन। मलाई सबै त याद भइरहेको छैन। ब्ल्याक उबुन्टु भन्ने छ, लाइभ ह्याकिङ लिनक्स भन्ने छ, पेन्टु लिनक्स भन्ने छ, ब्ल्याक बक्स भन्ने पनि छ, ब्ल्याक आर्च लिनक्स भन्ने छ, त्यस्तै अरू अरू पनि छन्। खास गरेर Linux is distributed under open source license, GNU भन्छ। GNU is not Unix, GPL general public license अन्तर्गतको free and open source operating system हो। यो फ्री भन्ने बित्तिकै चारवटा कुराको लागि फ्री भनेर भनिन्छ। यो भनेको चारवटा कुरा भनेको चाहिँ फ्री टु अथवा चाहिँ freedom to run, freedom to study, freedom to redistribute and freedom to modify, यो कुराहरू छ। सबैभन्दा पहिला आज जुन हामीले कमान्डहरू युज गर्छौँ त्यो टर्मिनलमा युज गर्ने हो। त्यस कारणले चाहिँ मैले पहिला यो टर्मिनल ओपन गर्छु। टर्मिनललाई मैले चाहिँ फुल स्क्रिन गराएँ। अब यसलाई मैले यसको अलिकति चाहिँ फन्टहरू इन्क्रिज गर्छु कि देख्न सजिलो होस्। अब सबैभन्दा पहिला यो टर्मिनल ओपन गर्नको लागि कन्ट्रोल अल्ट टी दबाए पनि हुन्छ अथवा चाहिँ ग्राफिकल युजर इन्टरफेसबाट खोल्दा पनि हुन्छ। सबैभन्दा पहिला चाहिँ सिस्टम अपडेटेड छैन भने कुनै कुनै कमान्डहरू काम नगर्न पनि सक्छ। त्यस कारणले हामीले चाहिँ सिस्टम अपडेट गरौँ। सुडो मोडमा गएर अथवा सुपर युजर मोडमा गएर सुडो एपिटी अपडेट गरौँ है त। यो चाहिँ पासवर्ड मागिरहेछ। अब यो चाहिँ अपडेट गरिसके पछाडि चाहिँ कमान्डहरूमा इररहरू आउन सक्ने अथवा चाहिँ प्रब्लम आउन सक्ने कम चान्सेस हुन्छ। तपाईँहरूको सिस्टम पनि अपडेटेड छैन भने अपडेटेड गरिराख्नुहोस्। क्लियर गरौँ यसलाई। सबैभन्दा पहिला मैले चाहिँ यसको इन्फर्मेसन, सिस्टम इन्फर्मेसन तपाईँहरूलाई देखाउन चाहन्छु। युनेम भन्ने UNAM युनेम भन्ने कमान्डले चाहिँ सिस्टम इन्फर्मेसन देखाउँछ, हैन। यो टोटल इन्फर्मेसन हो। यसैमा चाहिँ हामीले -r गर्यो भने यसको चाहिँ कर्नेल रिलिज प्रिन्ट गरिरहेको हुन्छ। यो 5.0.0 32 जेनेरिक भनेको चाहिँ कर्नेल भर्जन हो, हैन। त्यस्तै हामीले चाहिँ यो भी युज गर्यो भने चाहिँ यो जुन एक्ज्याक्ट टोटल चाहिँ देखाइरहेछ। यो कर्नेल रिलिज माथिको भयो, कर्नेल भर्जन चाहिँ तलको भयो। अब बेसिक कमान्डबाट सुरु गरौँ। होस्ट नेम के हो यो कम्प्युटरको, हैन? होस्ट नेम भनेको चाहिँ पिसी हो। होस्ट नेम भनेको चाहिँ यो नेटवर्कसँग एट्याच हुने कम्प्युटरको नाम पनि हो, हैन। होस्ट नेम चाहिँ यो होस्ट नेम कमान्डले होस्ट नेम सो गरिरहेछ। यो पिसी भन्ने चाहिँ यसको होस्ट नेम हो। यसबाट हामीले होस्ट नेम चेन्ज गर्न पनि सक्छौँ है। त्यस्तै चेन्ज गर्नको लागि चाहिँ HOSTNAME host name, नयाँ नाम के दिने त, सपोज गरौँ प्रकाश दिउँ। रुटमा जानुपर्छ भनेको छ, सुडो होस्ट नेम। ओके, अहिले चाहिँ होस्ट नेम के छ त, प्रकाश भयो हैन त। यसरी होस्ट नेम चेन्ज गर्न पनि सकिन्छ। होस्टको आइपी हेर्नको लागि हामीले host name space minus I अथवा चाहिँ ड्यास I हान्न सक्छौँ। चाहिँ यसको आइपी एड्रेस देखाएको छ 198.168.1.97 भन्ने छ हैन, आइपी देखायो। अथवा यसले काम गरेन भने हामीले चाहिँ माइनस I यस्तो हुन्छ आइपी हैन, अनि एड्रेस भन्ने ADDRESS भन्ने हान्यो भने पनि यसले के देखाउँछ त, आइपी एड्रेस देखाउँछ। यो अल्टरनेटिभली चाहिँ एलआइएसको फर्ममा चाहिँ युज गर्न सकिन्छ। यो बेसिक एउटा होस्ट नेम भन्ने कमान्ड छ, क्लियर गरौँ। अर्को कमान्ड आउँछ IFCONFIG भन्ने, if config. यो आइपी कन्फिगुरेसन गर्नको लागि, आइपीहरू एसाइन गर्नको लागि, नेटमास्क दिनको लागि, सबनेट दिनको लागि चाहिँ यो if config भन्ने युज गरिन्छ। If config मात्रै हान्यो भने जति पनि यहाँ इन्टरफेसेसहरू छन् यो नेटवर्कको लागि, त्यो इन्टरफेसेसहरू चाहिँ देखाइरहेको छ। यहाँ 1 2 3 इन्टरफेसेसहरू छ। यो तिनवटा इन्टरफेसेसहरूमा चाहिँ यो आइपी यसको डिटेलहरू देखाइरहेछ। जस्तै यहाँ चाहिँ यो आइनेट, यो नेट IT छ, यति छ हैन, नेट मास्क भन्ने यो छ, ब्रोडकास्ट भन्नेको यो छ हैन, यसको चाहिँ इन्फर्मेसनहरू देखाइरहेछ। म्याक्स MTU भन्ने हुन्छ, म्याक्सिमम ट्रान्स यो मिट गर्ने युनिट भयो। अनि हामीले यो त तिनवटाको देखाइरहेछ। कुनै एउटा स्पेसल हेर्न मन लाग्यो भने सपोज यो येलो भन्ने यहाँ डिभाइस छ नि त, यो येलो भन्ने, यो येलोको हेर्न मन लाग्यो भने हामीले यो यहाँ गएर येलो अथवा चाहिँ जुनको हेर्न मन लाग्यो त्यही इन्टर गऱ्यो भने त्यसको एउटा मात्रै पार्टिकुलर इन्फर्मेसन देखाउँछ। जस्तै मलाई चाहिँ अहिले यो WLP9S0 भन्नेको हेर्नु मन लाग्यो, यो वायरलेसवालाको हो, यसको चाहिँ आइपी देखाइरहेको छ हैन त। यसरी गर्न सकिन्छ। त्यस्तै हामीले अब यहाँ आइपी चेन्ज गर्न पनि सक्छौँ। जस्तै सर्ट लिस्ट हेर्न पनि सक्छौँ। जस्तै यसको सर्ट लिस्ट हेऱ्यो भने माइनस यस भन्ने कमान्ड हान्यो भने सर्ट फर्ममा चाहिँ यसको देखाइरहेको हुन्छ। सबैको हेर्न मन लाग्यो भने चाहिँ माइनस ए गऱ्यो भने अल देखाइरहेको हुन्छ। यो IF कन्फिगसँग युज गर्ने प्यारामिटर्सहरू हो। यो हामीले चाहिँ जुन छ इन्टरफेसेसहरू, यिनीहरूलाई इनेबल र डिजेबल गर्न पनि सक्छौँ अथवा एक्टिभ र इनएक्टिभ गर्न पनि सक्छौँ। जस्तै सुडो भन्ने युज गर्नुपर्छ, कन्फिग अनि येलो भन्नेलाई, येलो भन्ने यो छ, यसलाई चाहिँ अफ गर्यो भने यो इनएक्टिभ एक्टिभ भएर आउँछ, डाउन गर्यो भने एक्टिभ भएकोलाई इनएक्टिभ गर्न सकिन्छ। अहिले यो अप र डाउन गर्दाखेरिमा चाहिँ मेरो यो कनेक्सनमा प्रब्लम आउन सक्छ, अरू कमान्डहरू चाहिँ रन हुन डिले हुनसक्छ, त्यो अन गर्न र अफ गर्न टाइम लाग्छ। त्यस कारण मैले यो चाहिँ अहिले कमान्ड रन गरेन। यसरी चाहिँ रन गर्न सकिन्छ। क्लियर गरौँ। अथवा हामीले चाहिँ IFCONFIG गरेर अहिलेको येलो भन्नेको हेरौँ, यसको हामीले चाहिँ आइपी चेन्ज गरेर हेरौँ है त। कसरी चेन्ज गर्न सकिन्छ त? सुडो मोडमा जानुपर्छ। IFCONFIG येलोको कति दिनु पर्यो त? 192.168 सपोज गरौँ 16.10 भन्ने आइपी दिनु पर्यो अरे हैन। आइपी चेन्ज भयो त। अब हेरौँ हेलो गर्दाखेरिमा यसको आइपी अहिलेसम्म चाहिँ 127.0.0 थियो, अहिले कति भयो त यसको आइपी 198.168.16.0 भयो। अहिले नेट मास्क कति छ? 255.255.255. यो छ हैन। हामीले यसको नेट मास्क पनि चेन्ज गर्न सक्छौँ। येलोको अहिले चाहिँ नेट मास्क कति देखाइरहेछ यहाँ भन्दाखेरिमा चाहिँ 255.255.0.0 देखाइरहेछ। यो आइपी अनुसारको यसको चाहिँ नेट मास्क हुन्छ। अहिले यहाँ यो थियो भने अटोमेटिक बाई डिफल्ट चाहिँ नेट मास्क यो भयो। अब फेरि हामीले चाहिँ यसको आइपी चेन्ज गर्न सक्छौँ। आइपी चेन्ज गर्दाखेरिमा यसको डिफल्ट चाहिँ नेट मास्क चाहिँ चेन्ज हुन्छ। जस्तै अब यहाँ यो आइपी यो हाने ठाउँमा फेरि हामीले 127 हानेर 127.0.0.0 हान्यो भने 0.1 थियो। अब फेरि हेरौँ हामीले एलओको डिभाइसको कन्फिगुरेसन यो दुइटै चेन्ज भएको छ। बाई डिफल्ट यो आउँछ। हामीले चेन्ज गर्न पनि त्यसरी नै सक्छौँ। त्यहाँ खालि यहाँ आइको आइपी कन्फिग यहाँ नेट मास्क भन्ने चाहिँ कमान्ड युज गर्नुपर्छ है त। यसलाई क्लियर गरौँ। ओके, अब मैले तपाईँहरूलाई यो एकदम सिम्पल कमान्ड पिङ भन्ने कमान्ड चाहिँ सो गर्छु। यो पिङ भनेको खास मिनिङ त छैन हैन, पिङ भनेको यही हो भन्ने त छैन। पिङ भनेको चाहिँ खास साउन्डबाट आएको हो, टिङ्ग गर्छ नि त्यो कनेक्सन भइसकेपछि कनेक्सनको पिङ भनेको चाहिँ टिङ्ग गरेर आओस् भनेर पिङ भन्ने टर्म युज गरेको छ। अब पिङ गर्दाखेरिमा कि आइपी एड्रेस युज गर्नुपर्छ कि डोमेन नेम युज गर्नुपर्छ। सपोज चाहिँ google.com use गरौँ। अहिले चाहिँ यो देखाइरहेछ, यो पिङ भइरहेछ हैन त।
यो पिङ भइरहेछ, त्यस कारण यो आइरहेछ। यो पिङमा चाहिँ खास गरेर के हुन्छ भन्दाखेरिमा यो सुरुको चाहिँ नम्बर अफ डेटा बाइट्स हो, 64 बाइट्स लेखेको छ, यो नम्बर अफ डाटा बाइट्स हो। डिफल्ट 56 हुन्छ, पछि चाहिँ यो 64 बिट्सको छ हैन। यहाँ 54बाट यो कन्टिन्युसली रनिङ भइरहेको छ जति बेलासम्म हामीले टर्मिनेट गरिँदैन। कन्ट्रोल जेड गऱ्यो भने यो टर्मिनेट हुन्छ, अथवा हामीले कतिवटा चाहिँ त्यो प्याकेट चाहिँ माग्ने हो त्यो पनि लिन सकिन्छ। जस्तै यहाँ डेस्टिनेसन आइपी एड्रेस छ हैन, यो चाहिँ डेस्टिनेसन आइपी एड्रेस यसले चाहिँ युज गरेको छ यतापट्टिको यो हैन। अनि त्यस्तै चाहिँ के हुन्छ, आइसिएमपी भन्ने छ। आइसिएमपी भनेको इन्टरनेट कन्ट्रोल म्यासेज हो, यो ICMP internet control message protocol भन्छ आइसिएमपी हैन। अनि यो जुन टाइम देखाएको छ टिटिएल भनेको यति 52.51 पोइन्ट यस्तो भनेको यो responses to return the sender, यो मिली सेकेन्ड हो, टाइम टु लाइभ भन्छ। यो चाहिँ रेस्पोन्सेस हो, सेन्डरमा यो रेस्पोन्स दिनको लागि कति टाइम लागिरहेछ त भन्दाखेरिमा यो मिली सेकेन्डमा मेजर हुन्छ, टाइम टु लाइभ पनि भनिन्छ। यसलाई कन्ट्रोल जेड गऱ्यो भने स्टप गर्न सकिन्छ। अब यसलाई अब यत्रो धेरै किन चाहियो त हामीलाई हैन, माइनस 4-5वटा मात्रै प्याकेट आओस् भन्यो भने माइनस सी स्पेस माइनस 5वटा भनौँ न हैन, 5वटा मात्रै आओस् भनेर गऱ्यो भने त्यसरी गर्न सकिन्छ। अहिले 5वटा चाहिँ यो रिट्रिभ गर्छ, रेस्पोन्स दिन्छ, त्यसपछि यो वेट स्टप हुन्छ अटोमेटिक 5वटा गरेर हैन। यसमा चाहिँ 0 प्याकेट लस छ, प्याकेट लस भएको छैन, अथवा पिङ भइरहेको छ, 5वटा प्याकेट चाहिँ ट्रान्समिट भयो हैन। यो एभरेज मिनिमम म्याक्सिमम यो चाहिँ टाइम ड्युरेसन्सहरू चाहिँ देखाएको छ। यो चाहिँ मिनिमम भयो अनि एभरेज भयो हैन, यो म्याक्सिमम भयो, के त भन्दाखेरिमा रेस्पोन्स दिनको लागि लिएको टाइम हो। त्यस्तै हामीले चाहिँ यो पिङ गरेर के गरौँ भन्दाखेरिमा यो डिले टाइम पनि हामीले चेन्ज गर्न सक्छौँ। डिले टाइम भनेको चाहिँ जस्तै अहिले टाइम कति छ त भन्दाखेरिमा एक सेकेन्डमा बाई डिफल्ट एक सेकेन्डमा एउटा चाहिँ यो रेस्पोन्स दिइरहेको छ। यस्तै हामीले चाहिँ माइनस I गरेर जस्तै 2 सेकेन्डमा गर्ने गराइदियो भने अलिकति स्लो हुन्छ, 5वटै प्याकेट फाल्छ तर यो अलिक स्लो हुन्छ, 2-2 सेकेन्डमा आउँछ। हेर्नुहोस् है त, 2-2 सेकेन्डमा चाहिँ यसले के गरिरहेछ त प्याकेट दिइरहेको छ। यो पिङ एकदम सिम्पल र फ्रिक्वेन्टली युज हुने कमान्ड हो। जस्तै हामीले पिङ युज गरौँ, फेरि यसको चाहिँ इन्फर्मेसन चेन्ज गरौँ, -2 किन गराउने हैन, -1 गराएर हेर्न सक्छौँ। google.com नगराइदिउँ, कुनै एउटा अर्को जस्तै गुगलको प्राइमरी डिएनएस सर्भर हुनसक्छ। प्राइमरी डिएनएस सर्भर भनेको चाहिँ कति हुन्छ, 8.8.8.8.8 भन्ने गुगलको प्राइमरी डिएनएस सर्भर हो। यो चाहिँ यसलाई दियो भने यो पनि हाम्रो के भइरहेछ त पिङ भइरहेछ, कनेक्सन चाहिँ छ। त्यस्तै हामीले प्याकेट साइज पनि चेन्ज गर्न सक्छौँ हैन। प्याकेट साइजलाई कसरी दिन सकिन्छ, जस्तै यो प्याकेट यो पिङ साइज भयो, पिङ गर्ने हैन, अनि प्याकेटको साइज अहिले चाहिँ यो माइनस एस गरेर माइनस एस गर्ने, अनि त्यसपछि चाहिँ साइज कति दिने त, जस्तै 60 40 कति दिने हो, 40 दिउँ सपोज, प्याकेटको साइज चाहिँ 40 दिउँ, अनि चाहिँ कति यो 8.8 गुगलको यो डिएनएस प्राइमरीमा गरिदिउँ। अहिले चाहिँ कति दिइरहेछ त, यहाँ 40 दिइरहेछ नि हैन, 40 बाइटको डाटा चाहिँ लिइरहेको छ, 40 बाइट्स अफ डेटा। यसरी चाहिँ हामीले प्याकेटको साइज पनि चेन्ज गर्न सकिन्छ। यो चाहिँ थियो पिङ कमान्ड हैन। अब यसलाई क्लियर गरौँ। क्लियर गरिसके पछाडि अर्को कमान्ड छ नेट स्टार्ट भन्ने। नेट स्टार्ट भनेको यो चाहिँ नेटवर्क स्ट्याटिस्टिक्सको सर्ट फर्म हो। यो एउटा command line tool for monitoring the network connection, both incoming as well as outgoing, also viewing the routing tables and interface statistics भन्छ। राउटिङ टेबल अनि गएर इन्टरफेस स्ट्याटिस्टिक्स हेर्नको लागि पनि यो नेट स्टार्ट भन्ने कमान्ड एकदम बढी युज गरिन्छ है त। अब यो जनरली लिसनिङ नन लिसनिङ सबै स्ट्याटिस्टिक्स हेर्नको लागि हामीले के गर्छौँ भन्दाखेरिमा स्पेस माइनस ए अनि यो पाइप सिम्बोल युज गर्नुपर्छ, मोर इन्टर गरौँ हैन। यो धेरै ठुलो आयो। यो लिसनिङ नन लिसनिङ सबै चाहिँ यसले के गरिरहेको छ त, यो अब यो स्क्रिनमा नअटाएर हो हैन, यो चाहिँ टन्न जति पनि छ लिसनिङ नन लिसनिङ सबै चाहिँ के आइरहेको छ त, सकेट्सहरू सो गरिरहेको छ। यसलाई टर्मिनेट गर्न सक्छु मैले नेट स्पेस माइनस ए हैन, मोर गऱ्यो भने यो सरी यहाँ यो भयो, मोर गऱ्यो भने के आउँछ, लिसनिङ नन लिसनिङ सबै चाहिँ के देखाउँछ त, सकेट्सहरूको लिस्ट देखाउँछ। अनि हामीले त्यस्तै नेट स्ट्याट्सलाई अलि ठुलो बनाऊ हैन, ठुलो बनाउँदा नअटाउने, नेट स्टार्ट भन्ने छ, नेट स्टार्ट स्पेस जस्तै माइनस एटी गऱ्यो भने अल चाहिँ ए भनेको अल भयो, टी भनेको चाहिँ टिसिपी पोर्ट्सहरू, सबै टिसिपी पोर्टहरू चाहिँ यसले के गर्छ त दिन्छ। टिसिपी पोर्ट कतिवटा रहेछ त, यति तिन चारवटा यो टिसिपी पोर्ट दियो। त्यस्तै हामीले चाहिँ युडिपी पोर्ट हेर्न मन लाग्यो भने ए भनेको चाहिँ अल भयो, यु भनेको चाहिँ युडिपी पोर्ट, यसरी चाहिँ यसको युडिपी पोर्ट चाहिँ डिस्प्ले गर्न सकिन्छ। त्यस्तै हामीले चाहिँ यो अल लिसनिङ पोर्ट हेर्न मन लाग्यो भने हैन, यल गऱ्यो भने लिसनिङ पोर्टहरू मात्रै यसले के गर्छ त डिस्प्ले गर्छ। लिसनिङ पोर्टहरू मात्रै सबै यहाँ देखाएको छ स्टेट के छ त लिसनिङ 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 लिसनिङ, यो सबै लिसनिङ स्टेटहरू, यो सबै पोर्टहरू चाहिँ लिसनिङ स्टेटमा छन्। त्यस्तै हामीले चाहिँ लिसनिङ टिसिपी पोर्ट मात्रै हेर्न मन लाग्यो भने लिसनिङ त लिसनिङ, तर लिसनिङ टिसिपी पोर्ट हैन, नेट स्टार्ट हैन, लिसनिङ गर्नलाई -l, TCP गर्नलाई यो लिसनिङ टिसिपी पोर्ट भयो यो हैन। यहाँ लिसन स्टेट देख्न सक्नुहुन्छ तपाईँहरू, यतापट्टि लिसन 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 लेखाएको छ नि त, लिसनिङ स्टेटमा छ यो भन्न खोजेको। त्यस्तै युडिपीको लिसनिङ हेर्न मन लाग्यो भने यु हान्दै भइहाल्यो। त्यस्तै युनिक्सको हेर्न मन लाग्यो भने यक्स हानिदियो भने लिसनिङ पोर्ट देखाउँछ हैन। यो धेरै ठुलो भयो, यसको चाहिँ लिसनिङ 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 छ। यसरी युनिक्सको अथवा चाहिँ टिसिपी युडिपी पोर्ट्सहरू चाहिँ लिसनिङ मात्र हेर्नको लागि चाहिँ माइनस त्यो युएल हानेर हान्न सकिन्छ। त्यस्तै सबैको लागि हेर्न मन लाग्यो भने क्लियर गरौँ यसलाई, के गर्न सकिन्छ भने नेट स्टार्ट युज गर्ने अनि गएर एस गऱ्यो भने टु यसले के गर्छ भन्दाखेरिमा list all the statistics for the all ports, सबै पोर्ट्सको लागि चाहिँ के गर्छ यसले स्ट्याटिस्टिक्स दिन्छ। यो के छ, सबै पोर्ट्सको स्ट्याटिस्टिक्स दिएको छ यहाँ, सर हेर्न सकिन्छ है। यसको बारेमा चाहिँ आफूले एनालाइसिस गर्न सकिन्छ यहाँ के छ के छैन भन्ने कुरा। त्यस्तै अब के गर्न सकिन्छ, यस यो टिसिपीको मात्रै अथवा चाहिँ हेर्न मन लाग्यो भने त्यही हैन। त्यस्तै युडिपीको मात्रै हेर्न मन लाग्यो भने चाहिँ statistics of UDP ports SU गर्न सकिन्छ। त्यो युनिक्स पोर्टहरूको हेर्न मन लाग्यो भने चाहिँ एक्स गर्न सकिन्छ। युनिक्स पोर्टहरूको चाहिँ स्ट्याटिस्टिक्स आउँछ, युनिक्स पोर्टको चाहिँ स्ट्याटिस्टिक्स रहेनछ हैन। त्यसरी यो नेट स्टार्ट भन्ने कमान्ड युज गर्न सकिन्छ। अथवा चाहिँ अर्को पनि छ यसमा, नेट स्टार्ट, स्टार्ट भनेको स्ट्याटिस्टिक्स भयो, -pt यो कमान्डले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ प्रोग्रामहरूको चाहिँ यो आइडी रिट्रिभ गरिरहेको हुन्छ हैन। यो जस्तै पी दिन पनि सकिन्छ, नेट स्टार्ट पी हैन, प्रोग्राम आइडीहरू दिएको छ यहाँ। यो दियो भने के दिन्छ, यो कुन कुन पोर्टले कुन कुन प्रोग्रामहरू युज गरेको छ भन्ने कुराहरू यसमा चाहिँ डिटेल छ है, त्यो हेर्न सकिन्छ। त्यस्तै चाहिँ अर्को के छ भन्दाखेरिमा चाहिँ कन्टिन्युसली प्रिन्ट गर्नको लागि, continuous net start information print गर्नको लागि चाहिँ हामीले यो नेट स्टार्ट -c हान्यो भने कन्टिन्युसली चाहिँ प्रिन्ट गरिरहेको छ, यो आइरहेको छ नयाँ नयाँ, यो चाहिँ आइरहेको छ, यो चाहिँ यो इन्ड नै भएको छैन हैन, यो चाहिँ कन्टिन्युसली आइरहेको छ, जति तल गरे पनि आइरहेको छ। यो चाहिँ के छ त कन्टिन्युसली यो चाहिँ प्रिन्ट भइरहेको छ। यसलाई कन्ट्रोल जेड गऱ्यो भने मात्रै टर्मिनेट हुन्छ। त्यस्तै चाहिँ कर्नेल राउटिङ इन्फर्मेसन हेर्न मन लाग्यो भने पनि नेट स्टार्ट कमान्ड युज गर्न सक्छौँ हैन। Kernel routing command net start -r गऱ्यो भने यो चाहिँ के देखाइरहेको छ त कर्नेल राउटिङ इन्फर्मेसन देखाइरहेको छ। त्यस्तै नेट स्टार्टको लागि अब यो हामीले सर्च गर्न पनि सक्छौँ, कुन पोर्ट अथवा प्रोग्राम कुन पोर्टमा रन भइरहेको छ भनेर सर्च गर्नको लागि चाहिँ -ap programme भयो, पाइप गरेर हैन एसएसएच सपोज गरौँ, सेक्युर सकेट लेयर कहाँ युज भइरहेछ त यहाँ चाहिँ यो पोर्टमा यिनीहरू चाहिँ युज भइरहेको छ भनेर चाहिँ यसरी हेर्न सकिन्छ हैन। युनिक्स 2 भन्ने यिनीहरू चाहिँ एसएसएच भन्ने प्रोग्राम यसमा रन भइरहेको छ। यो यसले के गरिरहेछ त भन्दाखेरिमा port on which the program is running भन्ने डिस्प्ले गरिरहेछ। क्लियर गरेर हेरौँ, फेरि अलिकति कुरा गरौँ के छ त भन्दाखेरिमा अब नेट स्टार्टकै कुरा गर्दा कतिवटा भनिसकेँ मैले हैन। -i गऱ्यो भने के हुन्छ त अल नेटवर्क इन्टरफेस अथवा चाहिँ कर्नेल इन्टरफेस टेबल चाहिँ यसले के गर्छ डिस्प्ले गर्छ। नेटवर्क इन्टरफेस हामीसँग तिनवटा थियो अघि पनि हैन, यो भयो, यो यसले चाहिँ इन्टरफेस चाहिँ डिस्प्ले गरिरहेको हुन्छ। अथवा हामीलाई एक्सटेन्डेड इन्फर्मेसन चाहियो भने ई थपेर पनि त्यो कमान्ड हान्न सक्छौँ, पुरै फुल इन्फर्मेसन आयो। यो भनेको चाहिँ if config जस्तै भयो क्या, if config गर्दाखेरि भने यही आएको थियो हैन। जस्तै if config हानेर हेरौँ, if config हान्दा भने यही कुरा आउँछ। अनि गएर चाहिँ net start space -ie यो हान्दाखेरिमा पनि यही इन्फर्मेसन आउँछ। लगभग यो दुईवटा कमान्डले चाहिँ सेम काम गर्छ है। अर्को कुरा के छ भन्दाखेरिमा चाहिँ हामीले ग्रुप मेम्बर्सहरू हेर्न मन लाग्यो भने हैन, नेट स्टार्टको यो चाहिँ multicast groups membership for IPv4 and IPv6 भन्छ। यो चाहिँ हेर्न मन लाग्यो भने यो मल्टिकास्ट ग्रुप मेम्बरसिप यहाँबाट चाहिँ हेर्न सकिन्छ। त्यस्तै प्रोग्राम्सहरू हेर्न मन लाग्यो भने मैले भनिसकेँ क्या होइन, -p गऱ्यो भने चाहिँ प्रोग्राम्सहरूको लिस्ट यसमा चाहिँ देखाउँछ कुनले के युज गरिरहेछ भनेर। यो क्लियर गरौँ है त। ओके, अब हामीले यो नेट स्टार्ट पनि भइसक्यो। अब ट्रेस रुटको कुरा गरौँ। ट्रेस रुट भन्ने, यो ट्रेस रुट भनेको के हो त भन्दाखेरिमा it means trace the route to the host. यो अर्को नेटवर्क ट्रबल सुटिङ युटिलिटी हो। यसले चाहिँ नम्बर अफ हब्स भन्छ नि, कनेक्टिङ पोइन्ट हब्स र प्याकेट ट्राभलिङ पाथलाई चाहिँ सो गर्छ। जब हामीलाई प्याकेट ट्राभल गर्नको लागि पाथ र अथवा चाहिँ रुट हब्सहरू जान्न मन लाग्छ त्यति बेला चाहिँ यो ट्रेस रुट कमान्ड चाहिँ युज गर्नुपर्छ। सबैभन्दा यो प्याकेटका सोर्स र डेस्टिनेसन यो सजिलैसँग यसले चाहिँ जोर्नी भन्छ कि होइन, प्याकेट र सोर्सको चाहिँ जोर्नी यसले चाहिँ दिन्छ। अब ट्रेस रुट पहिला चाहिँ यसमा छ कि छैन होइन, जहाँसम्म ट्रेस रुटको हेरौँ है त, google.com हानेर गुगलसम्म यहाँबाट प्याकेट कसरी जान्छ भनेपछि trace route command not found, यहाँ चाहिँ इन्स्टल भएको छैन, त्यस कारणले पहिला इन्स्टल गरौँ। Sudo apt install trace traceroute install गरौँ है त। इन्स्टल गर्दाखेरिमा यो इन्स्टल हुँदैछ। ट्रेस रुट पहिला इन्स्टल गर्नुपर्छ, यदि इन्स्टल छैन भने इन्स्टल गर्नु पर्यो। 50% भइसकेको छ। ट्रेस रुट पनि एउटा चाहिँ नेटवर्कमा काम लाग्ने एकदम इम्पोर्टेन्ट कमान्ड है त। अहिलेको कमान्ड हानौँ, ट्रेस रुट google.com, यो अहिले चाहिँ काम गरिरहेछ। यो जति पनि देखाएको छ नि यसले चाहिँ यो हब्सहरू देखाएको हो है। यो नेम म्यापिङ कहाँसम्म गयो त भन्दाखेरिमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिटेलमा 192 यो चाहिँ गेटवे भइहाल्यो होइन, यति मिली सेकेन्डमा यहाँ पुगेको छ। यो तिन तिनवटा चाहिँ यसले खास गरेर चाहिँ फालिरहेको हुन्छ होइन, तिन तिनवटा चाहिँ यसले चाहिँ फालिरहेको हुन्छ। जस्तै यहाँनिर हेऱ्यो भने यो JNPR भनेको जनप्रिय पथ हो होइन, बुटोल wlink.com यसको चाहिँ ऊ भयो देखि लिएर यो तल तल गएर चाहिँ कहाँसम्म पुगेको छ त यो हब्सहरू भन्दाखेरिमा तल हेर्दै गयो भने कहाँसम्म देखाएको छ, यो मुम्बई पनि देखाएको रहेछ होइन। यसरी चाहिँ यो हब्सहरू चाहिँ कहाँ कहाँबाट चाहिँ प्याकेट्सहरू ट्राभल गरेको छ भनेर चाहिँ पाथ हेर्न पऱ्यो भने हामीले गर्न सक्छौँ। अथवा यसलाई हामीले चाहिँ यो क्लियर गरौँ, CLER clear गरेर अथवा हामीले चाहिँ यसैमा यहाँ हेरौँ, नेट स्टार्ट -n गऱ्यो भने चाहिँ नेम म्यापिङ सहित यसले चाहिँ देखाउँछ। यो नेम म्यापिङ सहितको देखाइरहेछ। नेम अहिलेको यहाँ चाहिँ यो JNPR भन्ने यताउता त छैन, अहिलेको सेम कन्टेन्ट हो, तर के छ त यहाँ त्यो नेमवाला म्यापिङ छैन। अर्को हाम्रो चाहिँ के गर्न सक्छौँ, ट्रेस रुट नै गर्ने हो। अब यसमा खासै त्यस्तो छैन, ट्रेस रुटबाट हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू त्यहाँ धेरै छ, तर यो ट्रेस रुट कमान्डमा गर्न सकिने। जस्तै अहिलेको गुगलको प्राइमरी DNS सर्भरको कुरा गरेको थिएँ मैले, 8.8.8.8 मा हानौँ, यो देखाइरहेको छ होइन। यो यसरी चाहिँ यो DNS यहाँ लेखेको छ होइन, DNS गुगलसम्म पुगेको छ 55.708 मिली सेकेन्डमा चाहिँ त्यो त्यसरी त्यहाँ पुग्यो, यसरी हेर्न सक्छौँ। त्यसो अब त्यस्तै हामीले के गर्न सक्छौँ त भन्दाखेरिमा apple.com हेरौँ न होइन, apple.com भन्नेलाई ट्रेस गऱ्यो भने त्यसको चाहिँ देखाइरहेछ। यो चाहिँ के हो त भन्दाखेरिमा यो जुन आइरहेछ नि यो not found information, information found गरेन भने त्यहाँदेखि त्यो डटेड डटेड चाहिँ आउँछ है त, अथवा त स्टार स्टार आउँछ। यसलाई पनि क्लियर गरौँ। अब हाम्रो अर्को कमान्डमा जाउँ। अर्को कमान्ड एउटा चाहिँ के हो त nmap, nmap भन्ने कमान्ड हो। यो nmap भनेको चाहिँ नेटवर्क म्यापर हो, नेटवर्क म्यापर हो। यो एउटा चाहिँ भर्सटाइल टुल पनि हो, नेटवर्क एक्सप्लोरेसन गर्न, नेटवर्क चाहिँ अडिट गर्न, सेक्युरिटी स्क्यान गर्न अथवा चाहिँ ओपन पोर्ट्सहरू फाइन्ड आउट गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरिमा यो nmap भन्ने कमान्ड युज गरिन्छ। जस्तै मैले यहाँ nmap 192 मेरै आइपी हान 198.168.1.97 होइन र मेरो आइपी 97 हान्यो भने यो अहिले इन्स्टल रहन्छ, फेरि इन्स्टल गर्नु पऱ्यो है त। इन्स्टल गरौँ, sudo apt install nmap। Okay, यो इन्स्टल हुँदैछ। nmap भन्ने जुन चाहिँ नेटवर्क म्यापर, यसलाई चाहिँ इन्स्टल गरौँ। त्यसपछि चाहिँ बल्ल यो कमान्डले काम गर्छ। कति चाहिँ योसँग कनेक्सन छ नि त हेरौँ। अहिलेको यो एन यो मेरो आइपी थियो होइन, देखाएको छ हैन त। यसमा चाहिँ खासै अरू कुनै पनि छैनन्, क्लोज लेटेन्सी देखाएको छ, स्टार्टिङ एनम्याप यहाँ अरू कुनै पनि छैन, Nmap done, 1 IP address मात्रै छ, एउटा मात्रै आइपी एड्रेस योसँग चाहिँ कनेक्टेड छ, अरू चाहिँ छैन भन्न खोजेको। त्यस्तै अर्को हामीले यसमा हेर्न सक्छौँ, योसँग भए सबै हेर्न पनि सक्छौँ हामीले। सबै गर्नको लागि चाहिँ यस्तै गर्ने, अनि 1 पछाडि चाहिँ 1 2 3 4 जति पनि हुनसक्छ नि त हैन। त्यसको लागि चाहिँ हामी स्टार युज गऱ्यो भने जति पनि छ त्यो सबै देखाउँछ यदि छ भने हैन, छैन भने त गर्ने कुरा भएन। यसलाई स्टप गरौँ, यसलाई अनइन्स्टल गर्ने यो खासै चाहिँदैन हैन। apt uninstall install nmap uninstall गरिदिउँ है त। अनइन्स्टल, ए अनइन्स्टल होइन कि रिमुभ गरौँ, REMOV। Okay, यो वाइ गरेपछि चाहिँ रिमुभ हुन्छ। यो चाहिँ एनम्याप भन्ने कमान्डको बारेमा मैले भने है। अब अर्को एउटा के हुन्छ भन्दाखेरिमा क्लियर गरौँ, एउटा चाहिँ छ डिग भन्ने कमान्ड छ। डिग भनेको डोमेन इन्फर्मेसन ग्रपर पनि भनिन्छ यसलाई। यो एउटा चाहिँ डिएनएस लुकअप युटिलिटी हो हैन। डिएनएस भनेको के को डिएनएस हेर्ने त हामीले याहुको हेर्ने, सपोज गरौँ याहुको डिएनएस लुकअप युटिलिटी हेऱ्यो भने यसरी चाहिँ देखाइरहेको छ है, याहुले एन्सर देखाइरहेको छ, यति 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 के के हो आइपी एड्रेसहरू होइन। यो चाहिँ के हो त डिएनएस लुकअप इन्फर्मेसन हो। त्यस्तै हामीले चाहिँ छोटोमा हेर्न मन लाग्यो भने यसैलाई फेरि यहाँ प्लस SHORT short गऱ्यो भने यसको सर्ट इन्फर्मेसन चाहिँ यहाँ दिएको छ, जुन यतापट्टि दिएको थियो आइपी एड्रेसेसहरू त्यो मात्रै पनि यहाँ दिन्छ। यो थियो डिगको होइन। त्यस्तै हामीले अब डिगमा चाहिँ apple.com पनि हेर्न सक्छौँ होइन, यो जुन डोमेन हाने पनि हुन्छ, apple.com यसको देखाइरहेछ डिएनएस होइन। यसमा खास गरेर चाहिँ सेक्सन्सहरू हुन्छ क्या। जस्तै यहाँ राम्रोसँग हेऱ्यो भने माइनस गरेर हेरौँ है त। जस्तै यहाँ सेक्सन्स हेऱ्यो भने यहाँ लेखेको छ एन्सर सेक्सन भनेर लेखेको छ होइन, एन्सर सेक्सन भनेको छ, यहाँ क्वेसन सेक्सन भनेको छ होइन। यसको चाहिँ खास गरेर चाहिँ 4-5वटा सेक्सनहरू हुन्छ क्या। हेडर सेक्सन भन्ने हुन्छ, question section, answer section, authority section, additional section, statistics section, विभिन्न किसिमको चाहिँ सेक्सनहरू छुट्टाएको हुन्छ। यो स्ट्याटिस्टिक्स सेक्सनहरू तलपट्टि छ। यो खास गरेर चाहिँ 5वटा सेक्सन, 6वटा सेक्सन भनौँ न, header, question, answer, authority, additional section र स्ट्याटिस्टिक्स सेक्सन गरेर चाहिँ 6वटा सेक्सनहरू हुन्छ। यो थियो चाहिँ के त भन्दाखेरिमा डिग भन्ने कमान्ड, यो भर्साटाइल कमान्ड थियो। अब टिसिपी डम्प भन्ने छ एउटा कमान्डहरूको, टिसिपी डम्प, TCP DUMP भन्ने कमान्ड छ। यो टिसिपी डम्प भन्ने कमान्डको कुरा गर्दाखेरिमा चाहिँ एउटा famous network packet analysis tool पनि हो एउटा हैन। नेटवर्क प्याकेट एनालाइसिस गर्नको लागि चाहिँ यो चाहिँ युज गरिन्छ। अब खास गरेर यो टिसिपी डम्प गर्ने अब कुन कुन हाम्रो प्याकेटहरू कति आइरहेको छ त हेरौँ है त। माइनस I गरेर अहिले हाम्रो के थियो उसको नाम WLP9 होइन, WLP9S0 थियो होइन, वायरलेस उसको डिभाइसको नाम। ओके, टिसिपी डम्प भन्ने अहिले चाहिँ not permission छैन भन्ने छ। यसलाई हामीले चाहिँ के गरौँ, सुडो दिउँ, SUDO। Okay, सप्रास्ट के के भन्ने छ होइन, भर्बोज आउटपुट आइरहेछ। यसरी चाहिँ के हुन्छ भन्दाखेरिमा यसले जति पनि क्याप्चर गरिरहेको हुन्छ त्यो क्याप्चरलाई चाहिँ यसले पठाइरहेको हुन्छ है त। यदि तपाईँहरूसँग चाहिँ यो इन्स्टल छैन भने पहिला यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ, अथवा अपडेट छैन भने सुडो APTUPDAT update गरेर टिसिपी डम्प गरेर अपडेट गरेर पनि काम गर्नुपर्छ। कहिले कहिले अपडेट गरेन भने update TCP DUMP sudo apt update TCP dump हैन, काम गर्नुपर्ने हो। The update command takes no arguments. TCP dump sudo install sudo install a sudo apt install TCP dump हैन, यो अलरेडी छ भनेपछि यसरी इन्स्टल गरेर जान सक्छौँ हामी। भनेपछि टिसिपी को अहिलेको इन्फर्मेसन जुन थियो फेरि हेरौँ हामीले, यो यस्तो चाहिँ यो इन्फर्मेसन्सहरू अथवा यसमा जुन छ प्याकेट्सहरू, नेटवर्क प्याकेट्सहरू चाहिँ रिसेन्टली आइरहेको प्याकेट्सहरू के, जस्तै हेर्न सक्छौँ हामीले। जस्तै यहाँ कन्ट्रोल माइनस गरेर भर्खर के के प्याकेट्सहरू चाहिँ यहाँ आइरहेको छ त। अब मैले केही पनि चलाएको छैन होइन, चलाएको भए चाहिँ यहाँ देखाउँथ्यो। अब यत्रो चाहिँ यो नेटवर्कमा चाहिँ प्याकेट्सहरू आइरहेको छ। अथवा हामीले यो सबै पोर्ट्सहरूबाट नहेरेर कुनै दुई चारवटा पोर्टको लागि मात्रै पनि हेर्न सक्छौँ। जस्तै टिसिपी डम्प होइन, TCP DUMP TCP dump minus C भनेको चाहिँ कन्ट्रोल गर्नु पर्यो, कतिवटा भन्दा चारवटाको, माइनस I भनेको चाहिँ यसको इन्फर्मेसन दिनु पर्यो, डब्लु चारवटा मात्रै हेरौँ इन्फर्मेसन, WLP9S0 भन्ने डिभाइसको नाम हो, चारवटा मात्रै प्याकेटहरू चाहिँ अपरेसन not permitted भनेको छ, सुडो गर्नुपर्ने। चारवटा चाहिँ यसले के गर्छ त भन्दाखेरिमा क्याप्चर गरेको प्याकेटहरू रिटर्न गर्छ जम्मा होइन। यहाँ 4 प्याकेट्स क्याप्चर्ड भनेको छ, यो अहिले लेटेस्ट चारवटा क्याप्चर चाहिँ प्याकेटहरू के के आएको छ त भनेर यसले चाहिँ यो इन्फर्मेसन दिएको होइन। चारवटा क्याप्चर भयो, 5 packets received by filter and 0 packets drop by the kernel, त्यहाँ कुनै पनि प्याकेट्सहरू चाहिँ ड्रप भएको छैन। अथवा हामीले चाहिँ सबै अभाइलेबल डिभाइसेसहरूको हेर्न मन लाग्यो भने चाहिँ टिसिपी डम्प युज गरेर टिसिपी डियुएमपी युज गरेर अब यहाँ धेरैवटा इन्टरफेस जोडेको छ भने चाहिँ माइनस डी गरिदियो भने, सरी माइनस माइनस डी गरिदियो भने क्यापिटल डी युज गर्नुपर्छ। यो सबै भए जति प्याकेटको चाहिँ के गर्छ त यसले इन्फर्मेसन चाहिँ फाल्छ, अल अभाइलेबल को चाहिँ दिइरहेको हुन्छ है त। एनी गऱ्यो भने पनि हुन्छ, यहाँ डी नगरेर एएनवाई एनी गऱ्यो भने टिसिपी डम्प माइनस इन्फो फालौँ न, माइनस I any any गऱ्यो भने you don't have any permission, खालि पर्मिसनको कुरा आउँछ यहाँ। यो सुडो मोडमा नगएपछि प्रब्लम यही हुन्छ। यसले चाहिँ सबै भए जति इन्टरफेसेसहरूको चाहिँ के छ भन्दाखेरिमा यो प्याकेट्सहरू चाहिँ फालिरहेको छ अहिले करेन्टली भएको। लगभग लगभग म अन्तिमतिर आइसकेको छु, यसलाई मैले स्टप गरेँ। अब यसको भर्जन पनि हेर्न सकिन्छ, मैले त्यो लास्टतिर भन्ने टिसिपी डियुएमपी को भर्जन हेर्न मन लाग्यो भने हैन भर्जन देखाइरहेको छ। जहाँसम्म मैले सरस्वती यो कुराहरू भने, इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ कमान्डहरू भने नेटवर्कमा युज हुने कसरी चाहिँ प्रयोग गर्न सकिन्छ, तिनीहरूको मिनिङ के हुन्छ त्यो पनि भने। ओके, आजलाई यति नै गरौँ हैन। यति कमान्डहरूको काम र मिनिङ जानेपछि अरू आवश्यकता अनुसार आफै पनि गर्न सकिन्छ अथवा चाहिँ फर्दर सिक्न सकिन्छ। तपाईँहरूलाई यो गाइडिङ टाइपको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस्। Thank you for watching me. फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye bye.